घरेलु मैदानमा आगामी मङ्सिरमा हुने 13औं दक्षिण एसियाली खेलकुदमा पौडीको लक्ष्य व्यक्तिगततर्फ स्वर्ण पदक जित्नेछ। व्यक्तिगत विधामा अहिलेसम्म स्वर्ण जित्न नसकेको पौडीले घरेलु पोखरीमा इतिहास रच्ने लक्ष्य राखे पनि खेलाडीले अन्तर्राष्ट्रिय मापदण्डको पोखरीमा अहिलेसम्म अभ्यास नै गर्न पाएका छैनन्। खेलाडी सानो दूरीको एक निजी पौडी पोखरीमा अभ्यास गर्न बाध्य छन्।
साधो बाटो स्थित अन्तर्राष्ट्रिय स्तरको पौडी पोखरी 2072 सालको भूकम्पमा क्षतिग्रस्त भएपछि हालै पुनर्निर्माण त भएको छ, तर अहिलेसम्म हस्तान्तरण नहुँदा त्यसको असर सागको तयारीमा रहेका खेलाडीलाई परिरहेको छ। प्रशिक्षणमा रहेका खेलाडीले 8 महिनादेखि कालो पुल स्थित 25 मिटर लम्बाइ र चौडाइको निजी पौडी पोखरीमा प्रशिक्षण गरिरहेका छन्, जबकि विश्व च्याम्पियनसिप र सागमा 50 मिटर लम्बाइ र 25 मिटर चौडाइको लामो दूरीको पोखरीमा खेल्नुपर्छ। मापदण्ड नै नपुगेको पोखरीमा भइरहेको अभ्यासबाट कस्तो नतिजाको आश गर्ने? खेलाडी भने अलमल्लमा छन्।
बाहिर अब फिना वर्ल्ड च्याम्पियनसिपमा जानलाई त हामी 50 मिटर्सको पुलमा कम्पिट गर्ने हो। यहाँ 25 मिटर्सको पुलमा अलिक सफिसियन्ट चाहिँ हुँदैन। लाइक त्यो मिटर, त्यो हाम्रो टर्न्सहरू अनि त्यस्तोहरूले नै टेक्निकल कुराहरू अलिक मिल्दैन।
50 मिटर पुल भएको भए चाहिँ झनै राम्रो हुन्थ्यो होइन। अब 25मा चाहिँ टर्न्सहरू हुन्छ होइन, अब ठ्याक्क टाइमिङ थाहा भएर हुँदैन। 50मा चाहिँ अब कति हो ठ्याक्कै टाइमिङ थाहा हुन्छ।
अहिले 16 जना पौडीबाज विश्व च्याम्पियनसिप, साग र अर्को वर्ष हुने टोकियो ओलम्पिकलाई लक्षित गरी नियमित अभ्यासमा छन्, जसमा गौरिका सिंह, सोफिया शाह, एलेक्स शाह र शुभम श्रेष्ठ विश्व च्याम्पियनसिप खेल्न दक्षिण कोरिया जाँदैछन्। त्यसपछि केही खेलाडी जापान प्रशिक्षणमा जानेछन्, तर सानो पोखरीको अभ्यासले ठूलो पोखरीमा प्रतिस्पर्धा गर्दा नेपाली खेलाडी स्वयं पछि पर्ने देखिन्छ।
सिजनमा पनि हाम्रो अहिले पुल छैन हैन, र यहाँ हामीलाई ट्रेनिङ गर्नको लागि तपाईँले देख्नुभयो इक्विपमेन्टहरू पनि खासै उपलब्ध भएको छैन अहिलेसम्म त्यति राम्रोसँग, जुन मगाइरहेछ र प्रोसेसमा छ। टेक्निक हामीसँग पनि नभएको होइन, तर टेक्निकको साथसाथै कोचको साथसाथै हामीलाई त्यही किसिमको इक्विपमेन्टहरू पनि उपलब्ध हुनु पर्यो र एउटा गर्नलाई एउटा वातावरण पनि हुनु पर्यो।
सागमा कति खेलाडीले भाग लिने अहिले टुङ्गो लागिसकेको छैन। पौडीतर्फ नेपालले सागमा प्राप्त गरेको सबैभन्दा ठूलो टिम इभेन्टमा स्वर्ण र व्यक्तिगततर्फ रजत जित्नु हो। तर व्यक्तिगत रूपमा केही खेलाडीले विदेशमै तयारी गरे पनि आफ्नै देशमा हुने सागका लागि भइरहेको फितलो प्रशिक्षणले नेपालको तयारी नै कमजोर रहेको प्रष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ प्रदीप लेखी, काठमाडौँ।